Otis.com. Learn anywhere, anytime.
नमस्ते साथीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका साथीहरू, तपाईहरू अहिले सामाजीक अध्ययन विषय अन्तर्गत दोस्रो पत्र, शिक्षक सेवा आयोगको दोस्रो पत्रको सामाजीक अध्ययन विषयको दोस्रो खण्डमा हामी छलफल गरिरहेका छौँ। अब हामी छलफल गर्न जाँदैछौँ अक्षांश र देशान्तर। अक्षांश र देशान्तर, पृथ्वीमा अक्षांश र देशान्तर हुन्छ। त्यो अक्षांश र देशान्तर के हो? अनि हामी अक्षांश रेखा र देशान्तर रेखा पनि हामी ग्लोबमा देख्छौँ। त्यो अक्षांश रेखा र अक्षांश भने एउटै हो कि फरक हो कि? अक्षांश के को लागि प्रयोग गरिन्छ? त्यस्तै गरी देशान्तर र देशान्तर रेखा भने एउटै हो कि फरक हो कि? देशान्तरको प्रयोग कसरी गरिन्छ? देशान्तर र समयको सम्बन्ध के छ? यी विषयमा आज हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला हेरौँ अक्षांश र देशान्तर है। अब अक्षांश र देशान्तर भन्ने बित्तिकै हामीले पृथ्वीको पहिला ग्लोब हेर्नुपर्ने हुन्छ। यहाँ तपाईले ग्लोब देख्नु भएको छ, ग्लोब देख्नु भएको छ। यो ग्लोबमा तपाईले हेर्नुभयो भनेदेखि यसलाई हामी उत्तरी ध्रुव भन्छौँ, यसलाई हामी उत्तरी ध्रुव भन्छौँ। यो उत्तरी ध्रुव भयो हैन, उत्तरी ध्रुव। अनि यो तलको बिन्दुलाई हामी दक्षिणी ध्रुव भन्छौँ। उत्तरी ध्रुव र दक्षिण ध्रुव, यो दुईटा बिन्दु यहाँ तपाईले देख्नुभयो हो। यो दुईटा बिन्दु छ। यो दुईटा बिन्दुबाट यहाँ विभिन्न खाले रेखाहरू आएको तपाईले देख्नुहुन्छ। हेर्नुहोस् है, एउटा रेखा यहाँबाट यस्तो गएको छ हो। यसलाई हामी के भन्छौँ तपाईलाई याद छ? यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बिचमा पर्ने गरी है, यो दुईटाको बिचमा पर्ने गरी पृथ्वीको सतहमा खिचिएको यो रेखा छ। यसलाई हामी भूमध्य रेखा भन्छौँ। यसलाई हामी भूमध्य रेखा भन्छौँ। उत्तरी ध्रुव र दक्षिण ध्रुवको बीचमा पर्ने गरी जुन यो रेखा खिचिएको छ यसलाई हामी भूमध्य रेखा भन्छौँ। त्यसै गरी उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने गरी अर्को एउटा रेखा खिचिएको छ। यो चाहिँ बेलायतको ग्रिनविच भन्ने ठाउँबाट खिचिएको छ हैन, त्यो अहिले हामी हेर्छौँ। त्यसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ हो। अब यो अक्षांश, यो भूमध्य रेखा चाहिँ 0 डिग्रीको अक्षांश हुन्छ, 0 डिग्रीको अक्षांश हुन्छ, 0 डिग्रीको अक्षांश हुन्छ। अनि प्रधान मध्याह्न रेखा चाहिँ 0 डिग्रीको देशान्तर रेखा हुन्छ। अब ती कसरी हुन्छ भन्ने बारेमा हामी हेर्दै जाउँ है त। अब यसमा हेर्नुहोस्, तपाईले यो ठाडो धर्काहरू देख्नु भएको छ हैन, अनि तेर्सो धर्काहरू पनि देख्नु भएको छ। यो ठाडो धर्काहरू जति छन् यिनलाई हामी के भन्छौँ? देशान्तर रेखा भनेर भन्छौँ हैन। यसरी आएका यी रेखाहरू छन्, जस्तो यहाँ तपाईले देख्नुहुन्छ हैन, यसरी यो, त्यसै गरी यतापट्टि पनि छ हैन। यो ठाडो रेखाहरूलाई हामी के भन्छौँ? देशान्तर रेखा भन्छौँ। यी रेखाहरू उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसँग जोडिएका छन्। त्यसै गरी तेर्सो रेखाहरू छन् यसरी गएका हैन, यो यसरी गएको तेर्सो रेखा छ, यसलाई हामी अक्षांश रेखा भन्छौँ। यसरी देशान्तर रेखा र अक्षांश रेखाहरूले पृथ्वीलाई जालो जस्तो गरी घेरेको हामीले देख्छौँ हो। अब यी अक्षांश रेखा र देशान्तर रेखाहरूमा तपाईलाई एउटा अनौठो लाग्ने कुरा के हुन सक्छ भनेदेखि यी त डिग्रीमा छन् हैन त, यी त डिग्रीमा छन्। अब यिनीहरू डिग्रीमा छन्। हेर्नुहोस्, तपाईले देख्नुहुन्छ जस्तो यहाँ एउटा बिन्दु छ है, यहाँ एउटा बिन्दु छ, यो एउटा बिन्दु छ। यो बिन्दुलाई चाहिँ हामी के भन्छौँ? उत्तरी ध्रुव भन्छौँ। यो 90 डिग्रीको छ। त्यसै गरी अर्को योभन्दा अलि तलको एउटा यो सर्कल छ, यसलाई फेरि 80 डिग्री रे, यसलाई 70 डिग्री रे हैन। त्यसै गरी अब यहाँ यो भूमध्य रेखा भन्छौँ हामी यसलाई, यो भनेको चाहिँ फेरि 0 डिग्री रे।
अब एउटै खालका रेखाहरू छन्, ती के भयो त? फरक फरक डिग्रीका भए। डिग्री कसरी भयो त? हामीले सामान्यतः हिसाबमा पढेको, गणितमा पढेको त एउटा वृत्त चाहिँ 360 डिग्रीको हुन्छ भन्ने पढेको, अनि यहाँ चाहिँ हरेक वृत्तहरूको मान चाहिँ के छ? फरक फरक डिग्री छ। हो, यहाँनिर तपाईँ हामी कन्फ्युज हुन्छ र विद्यार्थी पनि यहाँनिर अलमलमा पर्छ। त्यस्तो अवस्थामा बुझाउनको लागि हामीले के गर्नुपर्छ त? त्यो कोणहरू कहाँ बन्छ त भन्ने कुरो बुझ्नुपर्छ। जस्तो डिग्री हुनको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हरेक डिग्री हुनको लागि त के चाहियो त? त्यहाँ कोण चाहियो, हैन? डिग्री हुनको लागि त के चाहियो त्यहाँ? यस्तो कोण चाहियो नि। बल्ल यहाँ कोण भयो भने 60 डिग्री हामी यसरी भन्न सक्छौँ, हैन? त्यस्तै अर्को कोण भयो भने यहाँबाट सिधा गयो भने हामी त्यसलाई 90 डिग्री भन्छौँ, हैन? हो, यहाँनिर कोणहरू कहाँ छ त? देखिँदैन, सबै वृत्ताकार छन् है। कोही कोहीलाई के लाग्न सक्छ भने यो यताबाट गएको रेखा र यताबाट गएको रेखा काटेर यहाँ कोण बनेको छ नि त भन्ने लाग्न सक्छ, तर यी सबै कोणहरू चाहिँ यसरी बनेका कोण होइनन्। यो त जति उता गयो त्यति यो कोणहरू सानो हुँदै जान्छ, जति तल यो बिचतिर आयो त्यति ठुलो हुँदै जान्छ। यो पनि होइन है। यो कोण कहाँ छ त भन्ने हामी छलफल गर्छौँ। ल, अब एकपटक यसलाई हेरौँ, यो कोणहरू कहाँ पर्ने रहेछन्। अब सबभन्दा पहिला तपाईँ हामीले अक्षांश रेखा र देशान्तर रेखा भन्ने बुझ्यौँ नि। अक्षांश रेखा के हो त? यो भूमध्य रेखा भयो। भूमध्य रेखा उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बिचमा पर्ने गरी खिचिएको छ। अनि यो 0 डिग्रीको अक्षांश रेखा भयो। यो 0 डिग्री अक्षांश रेखाबाट उत्तरतिर जति जति उत्तरतिर गयो त्यति त्यति के भयो त? जति जति उत्तरतिर गयो त्यति त्यति यो अक्षांश रेखाको डिग्री बढ्दै जान्छ। कतिसम्म हुन्छ? 90 डिग्रीसम्म उत्तरी ध्रुवसँग सम्म, अनि दक्षिणतिर 90 डिग्रीसम्म हुन्छ। यी अक्षांश रेखाहरू होइन, जस्तै यहाँ 0, 10, 20, 30, 40, 50, 60, 70, 80 हुँदै 90 सम्म पुगेको छ। अब यहाँ 1 2 3 4 गरेर पनि सकिन्छ, तर ठुलो ग्लोब चाहियो है। यो हाम्रो सानो ग्लोबमा हामीले सानो ग्लोबमा 10-10 डिग्रीको फरकमा देखाएका छौँ। त्यसै गरी देशान्तर रेखा हेर्नुहोस्, अघि मैले प्रधान मध्याह्न रेखा भनेको थिएँ। उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने गरी जुन यो बाक्लो कालो लाइन देख्नु भएको छ, यो प्रधान मध्याह्न रेखा भयो। यो बेलायतको ग्रिनविच भन्ने ठाउँबाट खिचिएको छ, यसलाई ग्रिनविच रेखा पनि भन्छन् होइन। अब यो 0 डिग्रीको प्रधान मध्याह्न रेखा भयो, 0 डिग्रीको देशान्तर रेखा भयो प्रधान मध्याह्न रेखा। यहाँबाट पूर्वतर्फ अथवा दाहिनेतिर हामीले नक्सा अध्ययन गर्दा छलफल गरिसकेका छौँ। जहिले पनि हामीले हेर्दाखेरि यो दाहिनेतिर पूर्व र देब्रेतिर बायाँतिर पश्चिम भनेर बुझ्छौँ। यतापट्टि हामी पूर्व भन्छौँ, त्यसैले पूर्वपट्टिकोलाई पूर्वी देशान्तर भनिन्छ। यो कतिसम्म छ त? 180 डिग्री, 180 डिग्रीसम्म। जस्तो यहाँ हेर्नुहोस् त, 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90 गोलाकार पृथ्वी भएको हुनाले हामी आधी भाग मात्रै यहाँ हेर्न सक्छौँ। अब पछाडिपट्टि फेरि 90 सम्म गरेर यसको यो प्रधान मध्याह्न रेखाको ठिक विपरीत भागमा यो रेखा हेर्नुहोस् त होइन, यो रेखा यो यसको ठिक विपरीत भागको 180 डिग्रीको रेखा हो। 90 डिग्रीको अघिल्लो भाग यो भयो, प्रधान मध्याह्न रेखा यो भयो, यो प्रधान मध्याह्न रेखा भयो। पछाडिको भाग यसलाई हामी अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ, यो चाहिँ 180 डिग्रीको देशान्तर रेखा हो। यो 0 डिग्रीको हो, यसको ठिक विपरीत हो है यो। त्यसै गरी पश्चिमतिर के हुन्छ त? पश्चिमतर्फ पनि यो 0, 10, 20, 30, 40, 50, 60, 70, 80 गर्दै 90 अनि उतापट्टि अर्को 90 गरेर यही 180 डिग्रीसम्म यो फैलिएको हामी पाउँछौँ होइन। यसरी हेर्नु त यहाँ देख्न सकिन्छ है। अब यहाँ कति 90 भयो, 90बाट अब 120 भयो, यसै गरी हुँदै हुँदै यहाँ 180 सम्म फैलिएको हामीले देख्न सक्छौँ। यसलाई हामी पश्चिमतिरको पश्चिमी देशान्तर भन्छौँ, पूर्वकोलाई पूर्वी देशान्तर भन्छौँ। अब देशान्तरको कोण चाहिँ कहाँ खिचिएको हुन्छ भन्दाखेरि यो चाहिँ पृथ्वीको केन्द्रमा खिचिएको हुन्छ है। त्यो पृथ्वीको केन्द्रमा कसरी खिचिएको हुन्छ भनेर हामी हेर्छौँ। यो नक्सामा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बेलायतको यो बेलायतको यो ग्लोबमा बेलायत यहाँनिर छ, यस ग्रिनविच भन्ने ठाउँ चाहिँ यहाँनिर पर्छ है। हो, यो ग्रिनविच भन्ने ठाउँ यहाँ मैले अर्को रङमा देखाउँछु। ल, बेलायतको ग्रिनविच भन्ने ठाउँ चाहिँ यहाँनिर पर्छ। अब यो बेलायतको ग्रिनविच भन्ने ठाउँबाट उत्तरी ध्रुवदेखि यहाँ दक्षिणी ध्रुवसम्म, उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म तलसम्म खिचिएको रेखा प्राइम मेरिडियन भन्छौँ, जसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा। यो प्रधान मध्याह्न रेखा कति त? 0 डिग्रीको देशान्तर। यसरी हामी हेर्न सक्छौँ। अब यहाँदेखि पूर्वतर्फ 180 डिग्रीसम्म, पश्चिमतर्फ 180 डिग्रीसम्म छ भनेर हामीले छलफल गरेका। अब यो पृथ्वीको केन्द्रमा कसरी कोण बनेको छ त्यसबारे हेरौँ है त। अब हामीले ती कोणहरू हेर्नको लागि, अक्षांश र देशान्तरको कोणहरू हेर्नको लागि के गर्नुपर्ने हुन्छ? पृथ्वीको केन्द्रसम्म पुग्नुपर्ने हुन्छ। पृथ्वीको केन्द्रसम्म पुग्नको लागि के गर्नु पर्यो त? पृथ्वीलाई हामीले यो चौथाइ भाग काट्नु पर्यो। एउटा फर्सी सम्झिनुहोस् होइन, फर्सी अथवा चाहिँ भोगटे सम्झिनुहोस्। अब त्यसलाई हामीले के गर्छौँ? यताबाट आधा काट्छौँ, यताबाट आधा काट्छौँ र चौथाइ भाग निकाल्छौँ। त्यसो भएपछि पृथ्वीको यहाँ केन्द्र देख्न पाइयो नि, यो केन्द्र देख्न पाइयो हो। यो केन्द्रमा कसरी कोण बन्छ भन्ने कुरो हामी यो चित्रबाट प्रष्ट हुन सक्छौँ। हेर्नुहोस् है, यसलाई मैले अलि ठुलो गराएर देखाएँ। जब हामी पृथ्वीको केन्द्रमा पुग्छौँ, यो केन्द्र हो, यो कालो भाग भित्रको, पृथ्वीभित्रको केन्द्र हो। यहाँ चाहिँ कोण कसरी बन्छ भन्ने कुरो अब हेरौँ। अब देशान्तरको कोण बन्नको लागि प्रधान मध्याह्न रेखा हामीले देखेका छौँ, यो छेउछेउको प्रधान मध्याह्न रेखा। यो प्रधान मध्याह्न रेखासँग भूमध्य रेखा 0 डिग्रीको यहाँ छ, यी हेर्नुहोस् 0 डिग्रीको यहाँबाट गएको भूमध्य रेखा, यो दुईटा काटिएको बिन्दु यहाँनिर छ होइन त, यो काटिएको बिन्दु छ। यो काटिएको जुन बिन्दु छ, यो बिन्दुलाई हामीले आधार बिन्दु मानौँ। यहाँबाट एउटा सुइरो छेडिदिउँ, पृथ्वीको भित्र केन्द्रसम्म एउटा सुइरो छेडिदिउँ। छेडिदियो भने कहाँ पुग्छ यो? पृथ्वीको केन्द्रसम्म, यहाँसम्म पुग्छ होइन। यसरी पृथ्वीको केन्द्रसम्म यसरी हामीले एउटा रेखाको कल्पना गरौँ। यसलाई हामी के भन्न सक्छौँ? आधार रेखा भन्न सक्छौँ। हो, यही आधार रेखासँग यो भूमध्य रेखा छ नि, यो जुन भूमध्य रेखा छ, यो भूमध्य इक्वेटर लेखा छ नि, भूमध्य रेखाको कुनै बिन्दुबाट गएको रेखाले यहाँ कोण बनायो नि, यसरी बनाएको कोण नै के हो त? देशान्तरको कोण हो। हामी त्यसलाई देशान्तर भन्छौँ है। प्रधान मध्याह्न रेखा र भूमध्य रेखा काटेको जुन मिलन बिन्दु छ, यो मिलन बिन्दु छ, यो मिलन बिन्दुबाट पृथ्वीको केन्द्रसम्म एउटा रेखा गएको कल्पना गरौँ, परिकल्पना गरौँ। त्यो रेखासँग भूमध्य रेखाको, यो भूमध्य रेखाको कुनै पनि बिन्दुबाट गएको रेखाले केन्द्रमा गएपछि त यो रेखाहरू काटिन्छ, यहाँ जोडिन्छ। यसरी यो जोडिएपछि जुन कोण बनाउँछ त्यो नै के हो त? देशान्तरको कोण हो अथवा देशान्तर हो। यसरी हामी देशान्तरको कोण बनाउन सक्छौँ। अब यहाँ हेर्नुहोस् तपाईँले यसमा उदाहरणमा यो आधार रेखा भयो रातो होइन, यो आधार रेखा भयो। यो आधार रेखासँग यो ठाउँबाट गएको रेखाले 15 डिग्रीको कोण बनाएको छ, 15 डिग्रीको कोण बनाएको छ। त्यसैले यो ठाउँको देशान्तर कति भयो त? 15 डिग्री भयो। त्यस्तै गरी यो 15 डिग्री पूर्व भयो, किनभने दाहिनेतिर छ, प्रधान मध्याह्न रेखादेखि दाहिनेतिर छ है।
त्यसैगरी अर्को यो ठाउँबाट गएको रेखाले यो आधार रेखासँग कति त 30 डिग्रीको कोण बनायो, 30 डिग्रीको कोण बनायो। 30 डिग्रीको कोण बनाएपछि यो ठाउँको देशान्तर कति भयो त 30 डिग्री भयो। यसैगरी यो ठाउँबाट गएकोले कतिको 45 डिग्रीको कोण बनायो। यो ठाउँबाट गएको रेखाले कतिको 60 डिग्रीको कोण बनायो। यो ठाउँबाट गएको रेखाले कतिको 75 डिग्रीको कोण बनायो। र यसैगरी यहाँबाट गएको जुन रेखा छ त्यसले पृथ्वीको यो आधार रेखासँग कतिको बनायो त 90 डिग्रीको कोण बनायो। हो। अब यसरी हामीले प्रत्येक ठाउँको, यो ठाउँको देशान्तर 90 डिग्री, यसको 75 डिग्री, यो ठाउँको 60 डिग्री, यसको 45 डिग्री भन्न सक्यौँ। अब अहिले ग्लोबमा देखाउन सजिलोको लागि मात्रै हामीले यो 15-15 डिग्रीको फरक गरेको, एक एक डिग्रीमा नि खिच्न सकिन्छ, 30-30 डिग्रीमा खिच्न पनि सकिन्छ, 10-10 डिग्रीमा खिच्न पनि सकिन्छ, जसरी पनि गर्न सकिन्छ है त। अब यो देशान्तरको कोण बनिसकेपछि अब प्रत्येक देशान्तर, यो त पृथ्वीभित्र छ हैन, अघि हामीले काटेको कल्पना गऱ्यौँ, अब छोपेको कल्पना गऱ्यौँ भनेदेखि पृथ्वीभित्र अब पृथ्वीको सतह मात्रै यस्तो मात्रै देखिन्छ। यो सतहमा यो 15 डिग्रीको देशान्तरबाट हामीले रेखा खिच्यौँ, यसरी दक्षिण ध्रुव र उत्तरी ध्रुव जोड्ने रेखा खिच्यौँ भने कति भयो त 15 डिग्रीको देशान्तर रेखा भयो। 30 डिग्रीबाट सतहमा दक्षिण ध्रुव र उत्तरी ध्रुव जोड्ने गरी रेखा खिच्यौँ भने त्यो के भयो त 30 डिग्रीको देशान्तर रेखा भयो। अनि यो 45 डिग्रीको देशान्तरबाट अर्को रेखा खिच्यौँ भने 45 डिग्रीको देशान्तर रेखा, यहाँबाट 60 डिग्रीको देशान्तर रेखा, यहाँबाट 75 डिग्रीको देशान्तर रेखा र 90 डिग्रीको देशान्तर रेखा। यसरी हामी बाहिर सतहमा देशान्तर रेखाहरू उस्तै उस्तै छन्, यसो हेर्दा यस्तै अर्धवृत्ताकार छन्, तर तिनको डिग्री किन फरक परेको रहेछ त? पृथ्वीको केन्द्रमा कोणहरू फरक परेको हुनाले यो डिग्री फरक परेको रहेछ। तपाईहरुले बुझ्नुभयो नि त। अब हामीले यहाँ अघि चित्रमा हेऱ्यौँ, पृथ्वीको केन्द्रमा यो आधार रेखासँग, आधार रेखा कहाँबाट बनेको त? प्रधान मध्याह्न रेखा यो छ र भूमध्य रेखा काटेको बिन्दुबाट केन्द्रसम्म गएको रेखालाई हामी आधार रेखा भन्छौँ। यो रातो रेखा भयो। यो आधार रेखासँग यो भूमध्य रेखाको कुनै पनि बिन्दुबाट गएको, जुनसुकै बिन्दुबाट गएको रेखाले बनाउने कोण नै के हो त? देशान्तरको कोण हो, हैन? यो आधार रेखासँग, यो रातो आधार रेखासँग भूमध्य रेखाको कुनै पनि बिन्दुबाट गएको कोणले बनाउने, गएको रेखाले बनाउने कोण नै के हो त? देशान्तरको कोण हो। प्रत्येक देशान्तरबाट पृथ्वीको सतहमा देशान्तर रेखाहरू खिचिन्छन् भन्ने पनि हामीले छलफल गऱ्यौँ। अब यी देशान्तर रेखाहरू के हुन्छन्? अर्धवृत्ताकार हुन्छन्। अर्धवृत्ताकार भनेको यहाँबाट उत्तरी ध्रुवबाट सुरु भएर गएर, उत्तरी ध्रुवबाट सुरु भएर यसरी उत्तरी ध्रुवबाट सुरु भएर दक्षिण ध्रुवमा गएर के हुन्छन्? यसरी टुङ्गिन्छन्। त्यसरी यिनीहरू के छन् त? अर्धवृत्ताकार छन्। यसरी हामीले पृथ्वीको सतहमा उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म देशान्तर रेखाहरू खिच्छौँ है। अब यसलाई मैले अर्को उदाहरणबाट पनि तपाईहरुलाई देखाउँछु। जस्तै यहाँ तपाईले यो चित्रहरूमा देखिराख्नु भएको छ, यो आधार रेखा भयो अनि यो आधार रेखासँग यहाँबाट आधार रेखा गएको छ, यो आधार रेखासँग यो आधार रेखा गएको छ, यहाँसँग यहाँबाट गएको रेखाले कोण बनाएको छ हैन। यसरी हामीले यो हेर्न सक्छौँ। जस्तो उदाहरणको लागि मैले यसलाई यसरी पृथ्वी यस्तो काटिएको सम्झ्यौँ, तबला जस्तो सम्झ्यौँ हैन। अनि पृथ्वीको केन्द्र यो भयो, यो केन्द्रमा यो भूमध्य रेखा र यो भूमध्य रेखा भनेको यो रेखा भयो, प्रधान मध्याह्न रेखा भनेको यो रेखा भयो हैन। यो दुईटा काटिएको ठाउँबाट आधार रेखा खिच्यो। यो आधार रेखासँग भूमध्य रेखाको यो बिन्दुबाट गएकोले एउटा कोण बनाउँछ, यहाँबाट गएकोले अर्को कोण बनाउँछ, यहाँबाट गएकोले अर्को, यसरी यहाँबाट गएकोले अर्को, चारैतिरबाट वरिपरिबाट कोणहरू बनाइन्छ। त्यसरी बनाउने कोणहरूमा चाहिँ यसरी हैन, यो 0 डिग्रीको कोण होला हैन, 0 डिग्री कोण होला। दायाँतिर के गर्दछौँ हामी? 30, 60, 30, 60, त्यसै गरी यहाँ 90 डिग्री, यसरी हामी खिच्न सक्छौँ। यो कुरा हामीले यो चित्रबाट प्रष्ट पायौँ, होइन त? अब तपाईहरुले देशान्तर र देशान्तर रेखाहरू कसरी खिचिन्छ भन्ने बारे जानकारी पाउनुभयो। अब अक्षांश रेखाहरू कसरी खिचिन्छ त्यसबारेमा हेरौँ। अब अक्षांश रेखा भन्ने बित्तिकै तपाईले यो पृथ्वी एउटा गोलो वृत्ताकार यो ग्लोब मानौ यसलाई। यसमा तपाईले देख्नुभएको छ यो इक्वेटर, हैन? यो भूमध्य रेखा भयो, भूमध्य रेखा भयो। यो भूमध्य रेखादेखि उत्तरतर्फ यो उत्तरी ध्रुव, दक्षिणतर्फ दक्षिणी ध्रुव। यो उत्तरी ध्रुव र दक्षिण ध्रुवको बीचमा पर्ने गरी जुन रेखा खिचिएको छ सतहमा, त्यसलाई हामी भूमध्य रेखा भन्छौँ। भूमध्य रेखादेखि उत्तरतर्फ 90 डिग्रीसम्म, दक्षिणतर्फ 90 डिग्रीसम्म अक्षांश रेखाहरू खिचिएको हुन्छ। अब यो अक्षांश रेखाहरू पनि पृथ्वीको केन्द्रमा नै खिचिएको कोणका आधारमा बनाइएको हुन्छ। अक्षांश रेखा सतहमा खिचिन्छ, तर अक्षांशका कोणहरू चाहिँ अघि हामीले देशान्तरमा भने जस्तै पृथ्वीको केन्द्रमा बनेका हुन्छन्। त्यो कसरी बनेका हुन्छन् हेरौँ है त। यहाँ पनि हामीले यसै गरी अघिकै ग्लोबलाई हेर्न सक्छौँ। पृथ्वीको काटिएको भित्री भाग छ यो, पृथ्वीको केन्द्र यहाँ देखिएको छ। आधार रेखा अघि हामीले भनेका छौँ, त्यो आधार रेखा पहिले नै छ यहाँ। यो आधार रेखासँग पृथ्वीको उत्तरी गोलार्ध, उत्तरतिरकोलाई हामी उत्तरी गोलार्ध भन्छौँ। भूमध्य रेखादेखि उत्तरतर्फको भागलाई उत्तरी गोलार्ध, दक्षिणतर्फको भागलाई हामी दक्षिणी गोलार्ध भन्छौँ। तपाईँले यो सानो चित्रमा पनि देख्न सक्नुहुन्छ, हैन? यो चाहिँ भूमध्य रेखा भयो यो, हैन? भूमध्य रेखादेखि उत्तरतर्फको यो माथितिरको उत्तरतर्फको भाग भयो, यो तलको दक्षिणतर्फको भाग भयो। यो उत्तरतर्फको भागलाई हामी उत्तरी गोलार्ध, दक्षिणतर्फको भागलाई दक्षिणी गोलार्ध भन्छौँ, है। त्यसलाई चाहिँ पृथ्वीलाई ठाडो काटेको देखाइएको छ। अब यसरी यो आधार रेखासँग उत्तरतर्फको यो ठाउँबाट एउटा रेखा पृथ्वीको केन्द्रसम्म गयो, गएर यो आधार रेखासँग काट्यो। काटेपछि यसले कति डिग्रीको कोण बनायो त? कति डिग्रीको कोण बनायो त यसले? यहाँ 15 डिग्रीको कोण बनायो। हेर्नुहोस् है, यहाँ 15 डिग्रीको कोण बनायो। यो आधार रेखासँग यो ठाउँबाट गएको यो रेखाले 15 डिग्रीको कोण बनायो, यो केन्द्रमा गएर काटेर। त्यसै गरी अर्को यो वाइ लेखिएको ठाउँबाट गएको रेखाले कति डिग्रीको कोण बनायो त? 30 डिग्रीको कोण बनायो। यो 30 डिग्रीको कोण बनायो, हैन? 30 डिग्रीको कोण बनायो। यो ठाउँको देशान्तर अक्षांश कति भयो त? 30 डिग्री भयो। यो ठाउँको कति भयो? 15 डिग्री। त्यस्तै यो ठाउँबाट गएको रेखाले आधार रेखासँग कति डिग्री कोण बनायो त? 45 डिग्रीको कोण बनायो। यहाँ लेखिरहेको छ 45 डिग्रीको कोण। त्यसै गरी यहाँबाट गएको रेखाले 60 डिग्रीको कोण बनायो, हैन? त्यसै यहाँबाट गएको रेखाले 75 डिग्रीको कोण बनायो। यहाँबाट गएको रेखाले कति डिग्रीको कोण बनायो त? 90 डिग्रीको कोण बनायो, हैन? यसरी 90 डिग्रीको कोण बनायो। यो ठाउँको अक्षांश कति भयो त? 90 डिग्री भयो। यसरी पृथ्वीको केन्द्रमा उत्तरतर्फ गएका, उत्तरतर्फको सतहको उत्तरतर्फका भागहरूबाट कुनै बिन्दुबाट केन्द्रसम्म गएको रेखाले आधार रेखासँग बनाएको कोण नै के हो त? अक्षांश हो। त्यो कोण नै अक्षांश हो। त्यो सतहमा त्यति डिग्रीको अक्षांश हुन्छ। जस्तो यहाँबाट गएकोले कति डिग्री बनाएको छ त भन्दा 45 डिग्री, 45 डिग्रीको कोण बनाएको छ। 45 डिग्रीको कोण बनाएको छ। त्यसैले यो ठाउँको अक्षांश कति भयो त? 45 डिग्री भयो। यसरी हामीले पृथ्वीको केन्द्रमा अक्षांशका कोणहरू कसरी बन्छन् भन्ने जानकारी पायौँ। अब प्रत्येक अक्षांशको कोणले सतहमा आएर छोएको छ।
यहाँ कोण बनाएको छ, यसरी यो रेखा आएर सतहमा छोएको छ। यो रेखा गएर के गरेको छ, यहाँ सतहमा छोएको छ। यो रेखा गएर यहाँ सतहमा छोएको छ। हो, यो सतहमा छोएको बिन्दुमा हामीले त्यसको अक्षांश यहाँ मूल्य राख्यौँ अथवा अक्षांशको भ्यालु राख्यौँ। अब यो अक्षांशको कोणले सतहमा छोएको बिन्दुबाट हामी सतहमा अब बाहिरपट्टि यसरी अक्षांशका रेखा खिच्छौँ यस्तो, हैन, अक्षांशको रेखा खिच्छौँ। यहाँबाट खिचेको 30 डिग्रीको रेखा भयो, यो 15 डिग्रीको अक्षांशबाट खिचेको 15 डिग्रीको अक्षांश रेखा भयो यो, हैन। यो जम्मै हामीले अहिले भूमध्य रेखादेखि उत्तरतर्फको मात्रै कुरा गरेका छौँ, त्यसैले हामीलाई यसलाई उत्तरी अक्षांश भन्छौँ। यो ठाउँबाट गएकोले 75 डिग्रीको कोण बनाएको छ, हैन, 75 डिग्रीको कोण बनाएको छ। अब यो ठाउँको जुन 90 डिग्रीको कोण छ त्यो चाहिँ बिन्दुमा मात्रै सीमित हुन्छ। भूमध्य रेखा सबभन्दा ठुलो अक्षांश रेखा हो अनि बिस्तारै उत्तरतर्फ घट्दै घट्दै गएर बिन्दुमा बाँकी रहन जान्छ। यसलाई हामी अक्षांशको कोणहरू भन्छौँ र अक्षांश यसरी बन्छ। अक्षांश रेखा चाहिँ प्रत्येक अक्षांशका कोणबाट सतहमा बन्छ भन्ने कुरो पनि हामीले जानकारी पायौँ। साथीहरू, तपाईहरूले अहिले अक्षांश र अक्षांशका कोणहरू, देशान्तर र देशान्तरका कोणहरूको बारेमा जानकारी पाउनुभयो। त्यसैगरी प्रत्येक देशान्तरबाट देशान्तर रेखा खिचिन्छ सतहमा, उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने गरी। त्यसैगरी प्रत्येक अक्षांशबाट अक्षांश रेखा खिचिन्छ, त्यो चाहिँ यो भूमध्य रेखासँग समानान्तर हुने गरी, यो भूमध्य रेखा भयो योसँग समानान्तर हुने गरी प्यारलली रूपमा चाहिँ यो अक्षांश रेखाहरू खिचिन्छन्। यो अहिले उत्तरी ध्रुवको हामीले कुरा गऱ्यौँ, यसरी उत्तरी गोलार्धको कुरा गऱ्यौँ। जसरी उत्तरी गोलार्धमा पृथ्वीको केन्द्रमा कोणहरू बनेर अक्षांशका कोणहरू बनेर अक्षांश रेखा खिचिन्छ, त्यसै गरी दक्षिणी गोलार्धमा पनि यो चित्रमा हेर्न सक्नुहुन्छ, हैन। यो चित्रमा तपाईँले अघि हामीले उत्तरतिरको कुरा गऱ्यौँ, अब दक्षिणतिर पनि त्यसै गरी कुनै बिन्दुबाट यसरी गएकोले आधार रेखासँग के गरेको छ, कोण बनाएको छ। अनि सतहमा जुन कोण बन्यो त्यसको आधारमा यहाँ अक्षांश रेखा खिचेको छ। यसले 60 डिग्रीको अक्षांश रेखा खिचेको देखिन्छ, यसले 30 डिग्रीको अक्षांश रेखा खिचेको देखिन्छ, हैन त? यसरी हामीले अक्षांश र देशान्तरका कोणहरू पृथ्वीको केन्द्रमा बन्छन्। ती बनेका कोणहरूमा आधारित भएर हामी के गर्छौँ, सतहमा चाहिँ अक्षांश रेखाहरू र देशान्तर रेखाहरू खिच्छौँ। यति कुरो तपाईहरूले प्रष्ट रूपमा बुझ्नुभयो होला भन्ने आशा गरेको छु। अब यसलाई अघि मैले भनेकोलाई अलि ठुलो बनाएर देखाइएको छ, हैन। यहाँ यो दक्षिणी गोलार्धको यो भूमध्य रेखा भयो, योदेखि दक्षिणतिरकोलाई हामी दक्षिणी अक्षांश भन्छौँ, यो दक्षिणतिरको, दक्षिण भनेको तलतिरको, माथितिरकोलाई उत्तरी अक्षांश भन्छौँ, हैन, भूमध्य रेखादेखि माथितिरकोलाई है। अब यसरी हामीले अक्षांश र देशान्तर रेखाहरू कोरिसकेपछि अब पृथ्वीको सतहमा यसरी अक्षांश र देशान्तर रेखाको ग्राफ जस्तो बन्न जान्छ, हैन। हो, यसको काम के त? अब यो अक्षांश रेखा र देशान्तर रेखाहरू किन खिचिएको अथवा अक्षांश र देशान्तर किन आवश्यक परेको, त्यसको बारेमा छलफल गरौँ है त। अक्षांश र देशान्तर रेखाहरूको काम चाहिँ कुनै ठाउँहरू, कुनै स्थान, विश्वको कुनै देश, कुनै राजधानी, कुनै ठाउँ, हैन, कहाँ छ, कहाँनिर परेको छ, त्यसको अवस्थिति पत्ता लगाउनको लागि यसको प्रयोग गरिन्छ, हैन। जस्तो नेपाल चाहिँ कति देशान्तर र कति अक्षांशमा पर्छ भनेर हामीले भन्नु पर्यो भने तपाईहरूलाई थाहा छ नि, हैन। नेपाल कतिमा पर्छ? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्छ। त्यस्तै गरी 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म पर्छ भनेर हामीले यसरी भन्न सक्छौँ है। त्यस्तै कुनै ठाउँको एउटा अवस्थिति थाहा हुने भयो। जस्तो उदाहरणको लागि अब हामीले मैले एउटा ठाउँ कोरेँ यहाँ, र यो ठाउँ चाहिँ कहाँनिर पर्छ भनेर भनेदेखि यो उत्तरी, यो भूमध्य रेखादेखि उत्तरतिरकोलाई हामी उत्तरी गोलार्ध भन्छौँ, उत्तरी अक्षांश भन्छौँ। अनि प्रधान मध्याह्न रेखा जुन छ योदेखि पूर्वकोलाई हामी पूर्वी देशान्तर भन्छौँ। अब यो ठाउँ मैले यो रातो कोरेको जति ठाउँ कहाँ पर्छ भनेर भन्यो भने 40 डिग्री उत्तरी अक्षांश, कतिदेखि 20 डिग्री उत्तरी अक्षांशदेखि 40 डिग्री उत्तरी अक्षांशसम्म र 10 डिग्री, यो 10 डिग्रीको देशान्तर छ, 10 डिग्री पूर्वी देशान्तरदेखि 30 डिग्री पूर्वी देशान्तरसम्म पर्छ, यति बिचमा पर्छ भनेर हामी भन्न सक्छौँ हैन। त्यस्तै अर्को एउटा हेरौँ, यो ठाउँ कतिमा पर्छ होला? जस्तै यो ठाउँ कतिमा पर्छ होला, एउटा ठाउँ हेरौँ है त। ल, यो ठाउँ कति डिग्री अक्षांश र कति डिग्री देशान्तरमा पर्छ होला तपाईँ भन्न सक्नुहुन्छ नि हैन। यो 40 डिग्री उत्तरी अक्षांशदेखि 50 डिग्री उत्तरी अक्षांशसम्म र देशान्तरको हिसाबले 40 डिग्री पूर्वी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म पर्दो रहेछ। त्यस्तै अब अहिले त हामीले बक्समा हेऱ्यौँ, अब कुनै ठाउँ यस्तो छ ल भनेदेखि त्यसलाई पनि हामीले के भन्यौँ, 40 डिग्री पूर्वी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तर, 20 डिग्री 20 भन्दा अलि माथि छ हैन, यो लगभग 22 23 24 होला, 24 डिग्रीदेखि उत्तरी अक्षांशदेखि 30 डिग्री उत्तरी अक्षांशमा पर्छ। यसरी हामी कुनै ठाउँ कहाँनिर पर्छ भनेर पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी अक्षांशको सहायताले हामी कुनै ठाउँको हावापानीको बारेमा थाहा पाउन सक्छौँ। भूमध्य रेखीय क्षेत्र धेरै गर्मी हुन्छ, जति जति उत्तर हुँदै गयो त्यति जाडो हुँदै जान्छ। ध्रुवीय क्षेत्र धेरै जाडो हुन्छ हैन, यो जाडो ठाउँ भयो, यहाँ जाडो हुन्छ, धेरै जाडो हुन्छ भने भूमध्यरेखीय क्षेत्रमा गर्मी हुन्छ हैन त। ल, अब जति जति भूमध्यरेखाबाट उत्तरतिर गयो त्यति त्यति जाडो हुँदै जान्छ, चिसो हुँदै जान्छ हावापानी भन्ने थाहा पायौँ नि त हामीले हैन। त्यसै यहाँबाट जति जति दक्षिण गयो त्यहाँ पनि चिसो हुन्छ हैन, जाडो हुन्छ, यो पनि थाहा पायौँ हैन। हो, यसरी अक्षांशको सहायताले हामी के गर्न सक्दा रहेछौँ त, कुनै ठाउँको हावापानी कस्तो छ भनेर कति अक्षांश पर्छ त्यसको आधारमा अनुमान गर्न सक्छौँ सामान्यतया। त्यसै गरी अब देशान्तरको सहायताबाट चाहिँ हामीले यो देशान्तरको सहायताबाट हामी कुनै ठाउँको समय पत्ता लगाउन सक्छौँ, त्यो ठाउँमा अहिले कति बजेको होला हैन, हो त्यो कुरा हामी यहाँ पत्ता लगाउन सक्छौँ। त्यसको बारेमा हामी अर्को भिडियोमा छलफल गर्छौँ। साथीहरू, अहिलेलाई हामीले अक्षांश र देशान्तर भन्ने के हो भन्ने बारेमा जानकारी पायौँ। अब देशान्तरको आधारमा समय कसरी निकाल्ने भन्ने सम्बन्धमा हामी अर्को भिडियोमा छलफल गर्नेछौँ।